कृष्ण कालो मुरली कालो, हेर्नुहोस् त, भगवान कालो हुनुहुन्थ्यो, मुरली पनि कालै बोकेको हुनाले भजन पनि यस्तै भएको छ। कृष्णले कालो मुरली कालो, ए कस्तो होला मिठो कृष्ण हरेरा, कस्तो होला मिठो कृष्ण हरेरा, कृष्णले कालो मुरली कालो, कृष्णले कालो मुरली कालो, कस्तो होला मिठो कृष्ण हरेरा, कस्तो होला मिठो कृष्ण हरेरा। मेरो घरबाट दैको ठेकी हरायो। गोपिनीहरूले, भगवान कृष्णले गोपिनीहरूको घर घरमा गएर दहीको ठेकी चोर्नुहुन्थ्यो, नौली माखन चोर्नुहुन्थ्यो। हामी सबैलाई थाहा भएको कुरा। गोपिनीहरूले शिकायत गर्छन् यशोदा मातालाई गएर, मेरो घरबाट दहीको ठेकी हरायो, मेरो घरबाट दहीको ठेकी हरायो, एक संसार गोपेनी कृष्ण हरेरा, संसार गोपेनी कृष्ण हरेरा, कृष्ण कालो मुरली कालो, कृष्ण कालो मुरली कालो, कस्तो होला कृष्ण हरेरा। गोकुलका प्यारा हे मेरा मोहन। नाच्दाखेरि पसिना आए आओस्, लाज लागे लागोस् भन्दै सबैजना मनमा तनमा भगवानलाई प्रवेश गराएर हजुरहरू नृत्य गर्नु होला। अनि बल्ल भगवान खुसी हुनुहुन्छ। भगवानले माथिबाट हेरिरहनु भएको छ, कतिजना भक्तहरू नाच्छन्, कतिजनाले ताली बजाउँछन्, कतिजना हाई गरेर बस्छन् भनेर माथिबाट परीक्षा लिनुभएको छ। त्यस कारणले अवश्य पनि नृत्य गर्नुहोला।